कति भ्रम छर्छ हो तिमीहरू, कति भ्रम छर्छौ। साँच्चै भन्नुपर्दा हर्क साम्पाङ आउनुभन्दा पहिला धरान उपमहानगरपालिकाको स्थिति कस्तो थियो? खड्ग मगरले धरान उपमहानगरपालिकाको लागि के के काम गरेको छ? भुकेर देश बन्ने हो र भने क्या, भुकेर देश बन्ने हो? हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
सपना नदेखेको हुन्छ। प्रधानमन्त्री कसरी प्रधानमन्त्री बन्छ? त्यही धरान नगर त एउटा हाँक्नु नसकेको, बनाउन नसकेको मान्छेले उहाँले त जिउँदो उपमेयरलाई मरेको श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली लेखेको कुरा पनि त फेरि बिर्सिनु हुँदैन कि। हर्कजीको पार्टी त कत्रो बन्नु र अब चाहिँ त्यो घन्टी जत्रो पनि हुँदैन। उहाँको पार्टी हिजो जनसरकार मञ्चमा उहाँले माइक जसरी फुक्दै एक्लै एक्लै हिँड्नुहुन्थ्यो, जनसरकार मञ्चकै ताकमा चाहिँ पुग्नुहुन्छ होला। होइन लाउरे, केही लाउरेहरू, त्यो बिचरा गुवाजे लाउरेहरू, त्यो सेकुवा र बियर खाँदै बस्ने लाउरेहरूले एकछिन त त्यो भन्ला, हार्यो भने राजनीतिक करियर त समाप्त हुने भइगयो नि। त्यसपछि त उहाँ चाहिँ अब कता दुलो पस्नुहुन्छ भन्ने कुरा थाहा छैन। दिउँसै बत्ती बालेर खोज्नुपर्छ जस्तो लाग्छ मलाई हर्कजीलाई।
यो मान्छेको नाम चाहिँ खड्ग मगर, नेपाल कम्युनिस्ट पार्टीको मान्छे रहेछ यो चाहिँ हैन। अब अरू पार्टीको मान्छेले हर्क साम्पाङले राम्रो भन्छन् भन्ने त त्यो त कल्पना पनि गर्न सकिन्न। फेरि हाम्रो जस्तो देशमा हैन, एउटा पार्टीले अर्को पार्टीलाई गाली गरेर, एउटा नेताले नेतालाई गाली गरेर अगाडि बढ्ने प्रचलन छ हामी कहाँ हैन। यिनीहरूले राम्रो भन्छ भन्ने त हुँदै होइन। हर्क साम्पाङले हार्छ भन्यो, त्यसमा पनि मेरो चित्त दुखाइ छैन, किनभने हर्क साम्पाङ हार्ने जित्ने भनेको हामीलाई थाहा छ। मतदाताहरूले हर्क साम्पाङलाई मजाले भोट दिन्छन् भन्ने हामी विश्वस्त छौँ हैन। त्यसमा पनि मलाई रिस उठेको छैन। रिस उठेको कहाँनिर भन्नुहुन्छ भने जुन भुपू सैनिकज्यूहरू हुनुहुन्छ त्यहाँ हैन, धरान सहर भनेको त भुपू सैनिकहरूको सहर हो क्या त्यो, खास भन्ने हो भने हैन। धेरैभन्दा धेरै भुपू सैनिकहरू छन्। उहाँहरूलाई जसरी चाहिँ अपशब्द प्रयोग गरेर हैन, ग्वाजे भुपू सैनिकहरू मासु बियर खाएर बस्नेहरूलाई चाहिँ काम लगायो भनेर जुन भनेको छ, जुन प्रकारको नराम्रो शब्दहरू प्रयोग गरेको छ, त्यसमा चाहिँ मेरो चित्त दुखायो क्या हैन। भुपू सैनिक भन्ने बित्तिकै यो देशको लागि कति ठुलो गौरवको विषय हो हेर्नुहोस् है। उहाँहरूले आफ्नो बल बुत्ताले यो देशलाई चिनाएको छ विश्व सामु हैन। हामी नेपालीहरूको पुर्खाहरू प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा हैन हाम्रो पुर्खाहरू लडेको छ क्या। हाम्रो गौरवपूर्ण इतिहास, हामी वीर गोर्खाली भनेर चिनिएको भनेको पनि उहाँहरू जस्तै योद्धाहरूले गर्दाखेरि चिनिएको हो क्या। आज हाम्रो नेपालीहरूको कस्तो कुन प्रकारको शान छ, कुन प्रकारको गौरव छ, कुन प्रकारको इतिहास छ हैन, त्यो चाहिँ बिर्सिनु हुँदैन भन्छु क्या म चाहिँ हैन। चुनाव हो, चुनावमा हार्ने जित्ने त भइहाल्छ नै हैन, त्यसमा ठुलो कुरो भएन। नेताहरू एक आपसमा गाली गर्ने, ग्लोज गर्ने, एकअर्कालाई आक्षेप लाउने त्यो प्रचलन छ हामी कहाँ, पहिलादेखि चलिआएको छ, सबैले गर्दै आएको त्यही हो हैन। तर जुन प्रकारले हाम्रो भुपू सैनिकहरूलाई चाहिँ त्यहाँनिर चाहिँ अपमानित शब्दहरू प्रयोग गरेको छ, त्यसमा चाहिँ चित्त दुखायो क्या मेरो। धरानमा आज हर्क साम्पाङलाई सबैभन्दा बढी सपोर्ट गर्ने भनेको भुपू सैनिकहरू छ क्या, किनभने उनीहरूले देखेको छ विदेशमा कस्तो छ हैन, विदेशको रहन सहन के छ, त्यहाँको वस्तुस्थिति के छ, त्यो देश कसरी डेभलप भएको छ, उहाँहरूलाई सबै थाहा छ क्या, उहाँहरूले देख्नु भएको छ विभिन्न चरणहरूमा हैन। आजभन्दा 40 वर्ष पहिला, 50 वर्ष पहिला विश्वका कैयौँ देशहरू हाम्रै जस्तो स्थितिमा थिए, तर आज उहाँहरू कति डेभलप भइसकेका छ। त्यसको सुरुवात कसरी भएको थियो भनेर जो जोले ती ठाउँहरूमा काम गर्ने अवसर पाएका छन् तिनीहरूलाई राम्ररी थाहा छ क्या। त्यसकारण उहाँहरूमा यो देश बनाउने हुटुटी छ हैन, त्यस्तो खालको नेतृत्व उहाँहरूले खोजिराख्नु भएको छ हैन। हर्क साम्पाङमा यो देशको भविष्य देखेर नै मान्छेहरूले सपोर्ट गरिराखेको हो क्या। तर यिनीहरूलाई के छ भने हर्क साम्पाङलाई सपोर्ट गर्यो, हामीलाई गरेन भनेर आरिस छ क्या। जो मान्छेले यथार्थ धरातलमा टेकेर सत्य बोल्न सक्दैन हैन, सत्यलाई साथ दिन सक्दैन, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने हिक्मत राख्दैन, त्यो मान्छेको राजनीतिक करियर छैन क्या। खड्ग मगर जस्तो मान्छेले हामी राजनीतिज्ञ हो भन्न सुहाउँदैन क्या। तपाईहरुले हर्क साम्पाङलाई कति धेरै आक्षेप लगाउनुहुन्छ, कति धेरै तपाईहरुले जातीय भनेर तपाईहरुले चाहिँ कति धेरै हेप्नुहुन्छ, धर्मका कुराहरू जोडेर तपाईहरुले हेप्नुहुन्छ, तर तपाईहरुले यसरी बोल्दाखेरि तपाईहरुलाई लाज लाग्दैन क्या। तपाईँ कहिलेकाहीँ एक्लै बसेको बेला सोच्नुहोला तपाईँले बोलेको कुरा के ठिक हो? हर्क साम्पाङले हार्यो भने लुकेर हिँड्छ भन्छ, मुख छोपेर हिँड्नुपर्ने दिन त कसको आउँछ त्यो समयले बताउँछ क्या। तिमीहरूले भन्दैमा हर्क साम्पाङले हार्ने र तिमीहरूले भन्दैमा हर्क साम्पाङले जित्ने कुरा होइन।
तिमीहरू जस्ता मोटो बुद्धि भएको मान्छेले हर्क साम्पाङलाई चिन्दा पनि चिन्दैन, चिन्न पनि सक्दैन क्या। त्यसकारण तिमीहरूले भुक्न बन्द गरे हुन्छ भन्छु क्या म चाहिँ। हर्क साम्पाङले आइन्द्र बेगालाई चाहिँ त्यो चाबी नदिएको कुरा गर्यो मान्छेले, आफ्ना सपोर्टरहरूलाई चाहिँ चाबी दियो अरूलाई दिएन भन्ने कुरा गरे नि। कति भ्रम छर्छ हो तिमीहरू, कति भ्रम छर्छौ। साँच्चै भन्नुपर्दा हर्क साम्पाङ आउनुभन्दा पहिला धरान उपमहानगरपालिकाको स्थिति कस्तो थियो? कतिवटा गाडी थियो, कतिवटा घोडा थियो, कतिवटा चाहिँ त्यहाँ डोजरहरू थियो, कतिवटा स्टाभेटर थियो, कतिवटा के अरे टिप्परहरू थियो, कतिवटा थियो। तपाईँहरूलाई बोल्दाखेरि त लाज त लाग्नुपर्ने हो क्या। जसले धरान उपमहानगरपालिकालाई एउटा उभिन सक्ने बनाएर गयो, जसले धरान उपमहानगरपालिकालाई विश्वमा चिनाएर गयो, एउटा सुतिराखेको धरान उपमहानगरपालिकालाई बिउजाएर गयो, त्यो मान्छेले तपाईँहरूलाई बधाई दिनुको सट्टा उल्टै तपाईँहरूले लखेट्दै हुनुहुन्छ क्या। लाज शरम पनि छैन केही पनि। अहिले ठिक छ, तिमीहरूले विरोध गरेको हामी ठिक छ, हर्क साम्पाङ नराम्रो मान्छे हो भन्छौँ, तिमीहरूले विरोध गरे जस्तै गरिकन हामी पनि विरोध गर्छौँ, हर्क साम्पाङलाई हामी पनि नराम्रो भन्छौँ। ल, हर्क साम्पाङले छोडेदेखि यता अहिले तिम्रो आयन र बेगा भन्ने मान्छे त्यहाँको धरान उपमहानगरपालिकाको प्रमुख तिम्रै मान्छे छ अहिले। किन खानेपानीको समस्या हुँदैछ? किन मान्छेहरू अहिले पानीको समस्या देखाएर आक्रान्त बनेका छन्? पपुलर हुनुको लागि बोलेर पपुलर हुन्छु भनेर तपाईँहरू नसोच्नुहोस् क्या। काम गर्नुहोस् न, काम गर्यो भने यसै पपुलर भइन्छ क्या। जबसम्म तपाईँ झुटको राजनीति गर्नुहुन्छ तबसम्म तपाईँ कहिले पनि अगाडि जानुहुन्न। के तपाईँ के अरू मान्छेहरू सबैको कुरा गरे हो मैले, झुटको राजनीति बन्द गर्नुहोस् क्या। खड्ग मगरले धरान उपमहानगरपालिकाको लागि के के काम गरेको छ? भुकेर देश बन्ने हो र भने क्या, भुकेर देश बन्ने हो। आफूले सिनको पनि नभाँच्ने तर अरूलाई आक्षेप लगाउने, हामी नेपालीहरूको यही बानीले गर्दाखेरि देश आज पछि परेको छ क्या। हर्क साम्पाङलाई नराम्रो देखाउनको लागि तपाईँहरू कति धेरै तछाड मछाड गरेर लाग्नुहुन्छ, तर आफूले असल कर्म गरेर आफ्नो राजनीतिक बाटो आफै कोर्नुतिर त तपाईँहरू लाग्नुहुन्न क्या। समस्या यहाँबाट सुरु भएको छ। हेर्नुहोस्, तपाईँहरू यसरी भुक्नुभन्दा पहिला हर्क साम्पाङ जत्तिकै काम गरेर देखाउनुहोस् क्या। तपाईँले आरिस गर्नै पर्दैन, नेपाली जनताहरूले तपाईँलाई यसै एप्रिसिएट गर्छ क्या। काम चाहिँ नगर्ने, भुक्ने मात्रै अनि अरूलाई आक्षेप मात्रै लाउने। साँच्चै भन्नुपर्दा खड्ग मगरले जो जो भुपू सैनिकहरूले चाहिँ हर्क साम्पाङलाई साथ सहयोग गरिराख्नु भएको छ, हर्क साम्पाङको श्रम क्याम्पेनमा गइराख्नु भएको छ, उहाँहरू जत्तिकै काम पनि तिमीले गर्न सकेको छैन क्या। अनि तिमीले उहाँहरू जस्तो मान्छेलाई चाहिँ यस्तो आक्षेप लाउन मिल्छ भनेका। सबैभन्दा पहिला आफ्नो अनुहार ऐनामा हेर्नुहोस्, त्यस पछाडि मात्रै अरूलाई औँला उठाउनुतिर लाग्नुहोस् क्या। बल्ल देश विकासको बाटोमा हिँड्छ। दर्शकबिन, हजुरहरूलाई यो खड्ग मगरको कुरा कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.